हेलो साथीहरू, नमस्कार। नेपाली सेयर इन्फो च्यानलमा यहाँहरूलाई स्वागत छ। आज पनि एउटा नयाँ जानकारीमूलक भिडियो लिएर आइसकेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र यस्तै जानकारीमूलक भिडियो हेर्नको लागि चाहिँ तपाईहरुले नेपाली सेयर इन्फो च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्न सक्नुहुनेछ। र आजको हाम्रो भिडियो चाहिँ समस्याग्रस्त सहकारीसँग चाहिँ सम्बन्धित रहेको छ। र समस्याग्रस्त सहकारीको कुरा गर्नुपर्दा चाहिँ नेपाल सरकारको भूमि व्यवस्था तथा गरिबी निर्माण मन्त्रालयले चाहिँ समस्याग्रस्त सहकारी व्यवस्थापन समिति गठन गरेको छ। त्यसले चाहिँ समस्याग्रस्त सहकारीको चाहिँ व्यवस्थापन गर्दै आइरहेको छ र त्यस समितिले 2081-82 को चाहिँ फागुन महिनासम्मको चाहिँ प्रगति विवरण प्रकाशित गरेको छ र त्यो प्रगति विवरणमा के के भए र त्यसको बारेमा जानकारी दिन लागिरहेको छु। अहिले यो समस्याग्रस्त सहकारी समिति कार्यालय बुद्धनगर काठमाडौँको चाहिँ आफ्नै वेबसाइट रहेको छ। त्यसमा चाहिँ तपाईहरुले विभिन्न सूचना तथा जानकारीहरू चाहिँ तपाईहरुले प्राप्त गर्न सक्नुहुनेछ र यस तपाईहरुले त्यहाँ गएर अहिलेसम्म चाहिँ समस्याग्रस्त भएका सहकारीको विवरण लगायत अन्य कुराहरू पनि त्यहाँबाट जानकारी प्राप्त गर्न सक्नुहुनेछ। त्यहाँबाट चाहिँ तपाईहरुले अनलाइन माग दाबी पनि गर्न सक्नुहुनेछ। त्यो पनि हामी एकैछिनमा चाहिँ जानकारी लिनेछौँ। र अब कुरा गरौँ यो समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले चाहिँ प्रकाशित गरेको सूचना अनुसार चाहिँ अहिलेसम्म 81-82 को फागुनसम्म चाहिँ के के प्रगति भए त्यसको बारेमा जानकारी लेखौँ। र 81-82 को फागुनसम्मको कुरा गर्नुपर्दा अहिलेसम्म चाहिँ समस्याग्रस्त घोषणा भएका सहकारीको सङ्ख्या चाहिँ 22 रहेको छ र रापसाप भएका सहकारी संस्था भनेर त्यो रापसाप भएको सहकारी संस्था चाहिँ 3 रहेको छ र सम्पत्ति व्यवस्थापन तथा दायित्व भुक्तानी हुन बाँकी चाहिँ 19 रहेको छ। र अहिलेसम्म 2081-82 को फागुनसम्म आउँदाखेरि चाहिँ 22वटा सहकारीहरू चाहिँ समस्याग्रस्त घोषणा भएका छन् र त्यसमध्ये 3टाको रापसाप भइसकेको छ भने अब 19वटाको चाहिँ अब यो समस्याग्रस्त व्यवस्थापन समितिले चाहिँ यो रापसाप र दायित्व भुक्तानी गर्न चाहिँ बाँकी रहेको छ। जम्मा माग दाबी भनेको माग दाबी सङ्ख्या भनेको 62,700 रहेको छ र जम्मा माग दाबीको रकम भनेको चाहिँ तपाईँहरूको 22वटा सहकारीबाट चाहिँ 39 अर्ब 93 करोड 56 लाख 66,700 रुपियाँ चाहिँ जम्मा माग दाबी रकम चाहिँ रहेको छ। यो 81-82 को फागुन महिनासम्मको प्रगतिको विवरण हेर्नु पर्दाखेरि चाहिँ यति चाहिँ यो समस्याग्रस्त सहकारीको माग दाबी रहेको छ। तपाईँको पनि यदि यस सहकारीहरूमा चाहिँ यदि रकम जम्मा गर्नुभएको थियो भने चाहिँ तपाईँहरूले चाहिँ अनलाइन मार्फत चाहिँ माग दाबी गर्न सक्नुहुनेछ। र 81-82 को दोस्रो त्रैमासिकसम्मको प्रगतिको अवस्था हेर्नुपर्दा चाहिँ 81-82 को असार मसान्तसम्म रापसाप भएको बचतकर्ता भनेको चाहिँ 1299 जनाको चाहिँ रापसाप भएको छ। यसै गरी 81-82 को फागुन मसान्तसम्म भनेको 5856 जनाको चाहिँ रापसाप चाहिँ रकम भुक्तानी दायित्व भुक्तानी भएको छ। हालसम्म 100% भुक्तानी भएको मागदाबीकर्ता भनेको चाहिँ 7155 जनाको चाहिँ यो समस्याग्रस्त सहकारीहरूबाट चाहिँ 100% चाहिँ प्रतिशत चाहिँ भुक्तानी भएको चाहिँ 7155 जना छ। आंशिक रूपमा भुक्तानी भएको भनेको 1000 जनाको आंशिक रूपमा भुक्तानी भएको छ। यसै गरी हालसम्म भुक्तानी पाएका बचतकर्ताको सङ्ख्या भने 8155 जनाले चाहिँ आंशिक रूपमा चाहिँ भुक्तानी पाउनु भइसकेको छ। अक्षय रुपियाँ 1 अर्ब 67 करोड 67 लाख 20,058 रुपियाँ मात्र चाहिँ भुक्तानी भएको छ। 39 अर्ब चाहिँ भुक्तानी गर्नुपर्नेछ। यसै गरी दाबी र भुक्तानीको अवस्था कस्तो छ भन्दाखेरि जम्मा माग दाबी सङ्ख्या भनेको चाहिँ 62,710 जम्मा माग दाबी सङ्ख्या रहेको छ र माग दाबी बचत फिर्ता सङ्ख्या भनेको चाहिँ 8155 चाहिँ माग दाबी बचत फिर्ता सङ्ख्या भएको छ। बाँकी माग दाबी भनेको 54,555वटा चाहिँ भुक्तानी बाँकी रहेको छ र यो जम्मा माग दाबी भनेको अक्षर रुपियाँ 39 अर्ब 93 करोड 56 लाख 66,710 रुपियाँ चाहिँ जम्मा माग दाबीको रकम रहेको छ। र भुक्तानी बचत माग दाबी सङ्ख्या भनेको चाहिँ 1 अर्ब 67 करोड 67 लाख 20,058 रुपियाँ चाहिँ भुक्तानी माग दाबी गरिसकेको छ। यसै गरी भुक्तानी हुन बाँकी भनेको चाहिँ 38 अर्ब 25 करोड 89 लाख 46,652 रुपियाँ चाहिँ अब भुक्तानी गर्न बाँकी रहेको छ भनेर चाहिँ रिपोर्ट चाहिँ प्रकाशित गरेको छ। अहिलेसम्मको यो चाहिँ प्रगति विवरण भनेर प्रकाशित गरेको छ। र 81-82को कार्तिकदेखि फागुनसम्म मिलान असुलीको विवरण भनेको छ। 800 ऋणी सदस्य र बचतकर्ताको बिचमा रकम रु 1 अर्ब 10 करोड रुपियाँको हिसाब मिलान भएको छ भने यसै गरी 1000 ऋणी सदस्यबाट असुल भएको भनेको चाहिँ 31 करोड रुपियाँ कार्यक्रम बनाई वितरण कार्ययोजना रहेको र सङ्कलित रकम वितरण पश्चात चाहिँ थप माप दाबीको लगत कत्ता हुने भनेको छ। र असुली र राप्साको कार्ययोजना विवरण भनेर चाहिँ प्रकाशित गरेको छ। आर्थिक वर्षको 81-82को असारको मसान्तसम्म थप 9 सहकारीको राप्सा गर्ने चाहिँ लक्ष्य लिएको छ र 13,075 ऋणी सदस्यबाट रु यति असुलीतर्फ अन्तिम कारबाही प्रक्रिया अघि बढाउने र 7,000 ऋणी सदस्यको बैङ्क खाता तथा अचल सम्पत्ति रोक्का गरिएको र असुलीको अनुपात बढ्दै गएको भनेको छ। रोक्का गरिएको अचल सम्पत्ति मूल्याङ्कन गरी लिलामी प्रक्रियाबाट अघि बढाइने भनेको छ र सञ्चालक व्यवस्थापकको नाममा रहेको अचल सम्पत्ति खोजे गरी रोक्का गर्ने कार्य भएको र मूल्याङ्कन गरी लिलामी प्रक्रिया पनि अगाडि बढेको र 81-80-81को समस्याग्रस्त घोषित सहकारीको सङ्ख्याको दाबी रकमको 50% बचत फिर्ता र मिलान गर्ने लक्ष्य रहेको भनेर चाहिँ यो 81-82को फागुनसम्मको चाहिँ विवरण प्रकाशित गरेको छ। र यो चाहिँ प्रकाशित कसले गरेको हो भन्दाखेरि चाहिँ समस्याग्रस्त सहकारी व्यवस्थापन समिति भनेर चाहिँ यो भूमि व्यवस्था नेपाल सरकारकै यो भूमि व्यवस्था सहकारी तथा गरिब निवारण मन्त्रालयको समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको कार्यालयले चाहिँ यो चाहिँ प्रकाशित गरेको छ। र यसरी चाहिँ अहिलेसम्मको प्रगति चाहिँ यति भएको छ भनेर भनिएको छ। र समस्याग्रस्त सहकारीहरूको कुरा गर्नुपर्दा कुन कुन सहकारीहरू समस्याग्रस्त भयो त अब त्यसको बारेमा बुझौँ। जस्तै कुबेर बचत तथा ऋण सहकारी संस्था limited, standard multipurpose cooperative limited, standard saving and credit cooperative limited र Pacific saving and investment cooperative limited, social बचत तथा ऋण सहकारी संस्था लिमिटेड, प्रभु बचत तथा ऋण सहकारी संस्था लिमिटेड, यसै गरी charter saving and credit cooperative limited, Luniva बहुउद्देश्य सहकारी संस्था, ओरिएन्टल्स कोअपरेटिभ लिमिटेड, कुन्जमर बचत तथा ऋण सहकारी संस्था limited, Kohinoor hill saving and credit cooperative limited, यसै गरी भोगास बचत तथा ऋण सहकारी संस्था, Pashupati saving and credit cooperative limited, Tulsi बहुमुखी सहकारी संस्था लिमिटेड, शिवशिखर बहुउद्देश्य सहकारी संस्था लिमिटेड, हाम्रो नयाँ कृषि सहकारी संस्था लिमिटेड, कृषि विकास बहुउद्देश्य सहकारी संस्था limited, Kantipur saving and credit सहकारी संस्था लिमिटेड, श्री लालीगुराँस बहुउद्देश्य संस्था सहकारी संस्था लिमिटेड, गौतम श्री बहुउद्देश्य सहकारी संस्था limited, Gorkha saving and credit सहकारी संस्था लिमिटेड र नेपाली सहकारी वित्तीय संस्था लिमिटेड। यसलाई चाहिँ समस्याग्रस्त सहकारीको लिस्टमा चाहिँ यो समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले चाहिँ समस्याग्रस्त सहकारीको लिस्टमा चाहिँ यी 22वटा सहकारीहरूको लिस्ट चाहिँ प्रकाशित गरेको छ। र तपाईँहरूले अब यी सहकारीहरूमा तपाईँको बचत छ भने चाहिँ तपाईँहरूले यसबाट चाहिँ अनलाइन माग दाबी भुक्तानी भनेर तपाईँहरूले यहाँ क्लिक गरेर चाहिँ तपाईँहरूले यहाँ दिएको निर्देशन बमोजिम चाहिँ तपाईँले अनलाइन निवेदन पेस गर्न सक्नुहुनेछ। र यहाँ विभिन्न निर्देशनहरू दिएको छ, तपाईँहरूले यो निर्देशन चाहिँ पढेर चाहिँ तपाईँले माग दाबी चाहिँ सुरु गर्न सक्नुहुनेछ यी सहकारीबाट चाहिँ। अब बुझौँ सरकारले के गर्दैछ त त्यो बारेमा बुझौँ। अब उच्चस्तरीय आर्थिक सुधार समितिले चाहिँ यो सहकारीको यो समस्या समाधान गर्न चाहिँ के के सुझाव दिएको छ अब त्यो हामी बुझ्छौँ। उच्चस्तरीय आर्थिक सुधार समितिले चाहिँ विभिन्न सुझावहरू दिएको छ र त्यो सुझावहरू के के छन् हामी त्यो बुझौँ होइन। र नेपालको संविधानमा अर्थतन्त्रको तीन खम्बाहरूको एक खम्बाको रूपमा सहकारी क्षेत्रलाई चाहिँ लिएको छ र स्थितिको विश्लेषण भनेर चाहिँ सहकारीको यहाँ विश्लेषण गरेको छ। र 2013 सालदेखि सुरु भएको सहकारीको क्षेत्र चाहिँ पछिल्लो समयमा तीव्र विस्तार हुन पुग्यो होइन। र त्यस अवधिमा चाहिँ के भयो भन्दाखेरि करिब 30,000 त्यस अवधिमा चाहिँ करिब 30,000 भन्दा बढी सहकारीको स्थापना भयो र तीमध्ये चाहिँ करिब आधा जसो बचत तथा ऋण सहकारी संस्था रहेका छन्। 30,000 सहकारी स्थापना भएका छन् र बहु सहकारी संस्था सहकारीले बचत तथा ऋणको समेत परिचालन गरेका छन्। र नेपालको संविधानमा सहकारीका तीन तहको सरकारकै कार्यक्षेत्रमा राखेको छ र यसले गर्दा कतिपय सहकारी स्थान तह, कतिपय प्रदेश र केहीका सङ्घीय तहको अधिकारमा रहेका छन् र ती तीन तहको सहकारीको विभक्त भएर पनि एकीकृत ढङ्गले सहकारीको तथ्याङ्क उपलब्ध हुन सकेको छैन भनेर भनेको छ। र उच्चस्तरीय आर्थिक सुधार समितिले दिएको सुझावहरूको बारेमा हामी चाहिँ कुरा गर्दैछौँ। र सहकारीहरू चाहिँ तीन तहमा विभक्त भए पछाडि चाहिँ पछि एकीकृत ढङ्गले चाहिँ सहकारी तथ्याङ्क चाहिँ उपलब्ध हुन सकेको छैन होइन। सहकारीको आधारभूत सिद्धान्त विपरीत सञ्चालन र विस्तार हुन पुगे होइन। र ठुलो सञ्जाल भएका बचत तथा ऋण सहकारी संस्था पछिल्लो समयमा चाहिँ समस्या देखिएको छ होइन। र अब सुझाव र सुधारका विकल्पहरू के के छन् अब त्यसको बारेमा चाहिँ विश्लेषण गरिएको छ। बचत तथा ऋण सहकारी संस्थाको राम्रा पक्षहरू रहेको र त्यसको सुन्दरता बचाउन आवश्यक छ होइन। समुदायमा आधारित सानो स्तरको बचत सङ्कलन एवं कर्जा प्रवाह मार्फत चाहिँ साना व्यवसायहरू सञ्चालन गर्न सहयोग पुर्याउने बचत तथा ऋण सहकारीहरूलाई पुनः संरचित गरी बचाउनु पर्ने आवश्यकता रहेको छ। र यस्ता सहकारीले समन्वयात्मक ढङ्गले वित्तीय पहुँच पुर्याउन सहयोग पुर्याएका छन् र तसर्थ बचत तथा ऋण सहकारी संस्थाको निश्चित सीमाभित्र मात्र बचत तथा ऋणको कारोबार गर्न सक्ने व्यवस्था हुनु उपयुक्त हुन्छ र निश्चित सीमाभन्दा बढी कारोबार गर्ने सहकारीलाई अनिवार्य रूपमा नियमन र सुपरिवेक्षणको दायरामा राख्नुपर्ने हुन्छ र जुनसुकै आकारमा भए पनि बचत तथा ऋण सहकारी संस्थाको शाखा खोल्न दिनु हुँदैन र एउटा संस्थाको एउटा स्थानीय तहमा मात्र कार्यक्षेत्र रहने चाहिँ व्यवस्था गर्नुपर्छ भनेर चाहिँ उच्चस्तरीय आर्थिक सुधार समितिले चाहिँ यो सुझाव दिएको छ। र सुझावहरूमा चाहिँ के छ भन्दाखेरि तत्कालका लागि तिनवटा तहका सहकारले नयाँ सहकारी संस्था र सञ्चालनमा रहेका सहकारीको शाखा खोल्न बन्द गर्नुपर्छ भनेको छ। र अर्को भनेको सहकारी विभागले राष्ट्रिय तथ्याङ्क कार्यालयसँग सहकार्य गरेर सहकारीको विस्तृत तथ्याङ्क सङ्कलन गर्ने भनेको छ। एकभन्दा बढी शाखा रहेको सहकारीलाई हिसाब रापसाप गरी शाखा बन्द गर्न लगाउने र स्थानीय स्तरमा कार्यक्षेत्र भएका सहकारीलाई समेत कर्जा लिन र बचत राख्न निश्चित सीमा रु 25 लाख तोक्ने भनेको छ। यसै गरी स्थानीय तह स्तरका सहकारीको नियमन र सुपरीक्षण गर्न स्थानीय तहको क्षमता अभिवृद्धि गर्ने भनेको छ। समस्याग्रस्त सहकारीको हिसाब रापसाप गर्न समस्याग्रस्त सहकारी समस्या समाधान समितिलाई पर्याप्त जनशक्तिको व्यवस्था गर्ने भनेको छ। अघि हामीले कुरा गऱ्यौँ, यो चाहिँ सहकारी समस्याग्रस्त सहकारी समस्या समाधान समितिको कुरा गरेको थियौँ र यसलाई चाहिँ पर्याप्त जनशक्तिको व्यवस्था गर्ने र सानो स्तरको रु 5 लाखसम्मको रकम फिर्ता गर्न चाहिँ उक्त समितिलाई सरकारले पछि फिर्ता आउने गरी रकम उपलब्ध गराउने भनेको छ। 5 लाखसम्मको चाहिँ रकम फिर्ता गर्ने चाहिँ योजना गराउने भनेको छ। यसै गरी सहकारीलाई समस्याग्रस्त बनाउने सञ्चालकको राहदानी रोका गरी विदेश जान प्रतिबन्ध लगाउने र सम्पत्ति रोका राख्ने भनेको छ। यस्तै सहकारीबाट कर्जा लिई कर्जा अपचलन गर्ने व्यक्तिको पनि राहदानी एवं सम्पत्ति रोका राख्ने भनेको छ। यसै गरी बचत तथा ऋण सहकारी संस्थाको कार्यक्षेत्र एक स्थानीय तहको भौगोलिक क्षेत्रभन्दा चाहिँ बढी हुन नदिने कानुनी व्यवस्था गर्ने भनेको छ। यसै गरी सहकारी संस्थाले कम्पनी वा कुनै सङ्गठित संस्थालाई सदस्य बनाउन निषेध गर्ने, प्राकृतिक व्यक्ति मात्र सदस्य हुन पाउने व्यवस्था गर्ने भनिएको छ। यसै गरी बचत तथा ऋण सहकारी संस्थाको एकल कर्जा सीमा एकल कर्जा सीमाको कानुनी व्यवस्था गर्ने र तत्कालका लागि एकै व्यक्तिले वा एउटा वा एकभन्दा बढी तमसुकबाट हुने कुल ऋण लगानीको हिस्साको कुल सेयर पुँजीको 10% भन्दा बढी हुन नपाउने व्यवस्था गर्ने भनेको छ। यसै गरी बचत तथा ऋण सहकारी संस्थाले आफ्नो प्रयोजनका लागि बाहेक बिक्री गर्ने प्रयोजनका लागि जग्गा खरिद गर्न निषेध गर्ने कानुनी व्यवस्था गर्ने भनेको छ। बचत तथा ऋण सहकारी संस्थाले आफ्नो प्रयोजनका लागि बाहेक बिक्री गर्ने प्रयोजनका लागि जग्गा खरिद गर्न निषेध गर्ने र बचत तथा ऋण सहकारी संस्थाले आफ्नो सदस्यको आवासको विकासका लागि घर आवास नभएका एक सदस्यलाई आवास निर्माण गर्ने प्रयोजनका निश्चित क्षेत्रफलसम्मको लागि मात्र जग्गा खरिद गर्ने ऋण पाउने व्यवस्था गर्ने भनेको छ। र बचत तथा ऋण सहकारी संस्थाले एकै उद्देश्य वा क्षेत्रमा कुल ऋण लगानीको 25% भन्दा बढी लगानी गर्न नपाउने र कर्जाको निक्षेप अनुपात अधिकतम 90% भन्दा सम्म मात्र हुन सक्ने नियामकीय व्यवस्था गर्ने भनेर चाहिँ उच्चस्तरीय आर्थिक सुधारहरूले चाहिँ समितिले चाहिँ यी सुझावहरू दिएको छ र यी सुझावहरूको आधारमा अब सरकारले अब काम गर्नेछ र समस्याग्रस्त सहकारीहरूको समस्या चाहिँ समाधान गर्न अग्रसर हुनेछ भन्ने आशा गरौँ। र आजको जानकारीमूलक भिडियो यति नै। भिडियो कस्तो लाग्यो? भिडियो मन पर्यो भने च्यानल सब्सक्राइब, लाइक र कमेन्ट गरिदिनु होला। र यो सुझावहरूको यो उच्चस्तरीय आर्थिक सुधार समितिको यो प्रतिवेदन तपाईहरुलाई म डिस्क्रिप्सनमा राखिदिनेछु, त्यहाँबाट तपाईहरुले अध्ययन गर्न सक्नुहुनेछ। यसै गरी समस्याग्रस्त सहकारी समाधान व्यवस्थापन समितिको वेबसाइटको लिङ्क पनि डिस्क्रिप्सनमा राखिदिनेछु, त्यहाँबाट तपाईहरुले अझ विस्तृत रूपमा चाहिँ हेर्न सक्नुहुनेछ। र आजको लागि यति नै। हस्त, धन्यवाद, नमस्कार।